लागेको साथीहरू है। अनि म चाहिँ ड्युटीमै छु साथीहरू, ड्युटीमै छु है। अनि अब जान लागेको छु म चाहिँ काममा। अनि अब के गर्नु साथीहरू, अब बिहान पख काट्ने हुन्थ्यो होइन, अब आफ्नै टाइममा काट्ने हुन्थ्यो। तर अब आफ्नो टाइममा चाहिँ के हुन्छ भन्दाखेरिमा अनि ऊ भइदिन्छ क्या, म टाइमै मिल्दैन है। अब सुत्नु पनि पऱ्यो है, त्यही भएर चाहिँ म टाइम मिल्दैन साथीहरू। त्यही भएर चाहिँ मैले ड्युटीमा काटेको कपाल साथीहरू, कस्तो छ मेरो हेयर कट हेर्नुहोस् त। अनि मेरो चाहिँ बाल काट्ने काम सकियो है, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब हम जाएंगे, टाटा बाई बाई। मैले चाहिँ पैसा दिइराखेको साथीहरू है, पैसा दिएन। अब आपको बहुत धन्यवाद। मेरा बाल वो भैया ने काटा है, बहुत अच्छा बाल काट दिया, देखो बहुत अच्छा काट दिया। ठीक है, अब हम चलते हैं। नहीं, पैसा नहीं दिया है गाइस, अब पैसा देना पड़ेगा है। गाइस अभी मैं बाल काट रहा हूँ, देखो ये रेडी हो गया, ये रेडी हो गया ना, अब बाल शुरू हो गया मेरा। है साथीहरू, अब चाहिँ मैले बाल काट्न लागेको छु है। Hi guys, welcome back to my new vlog video। आजको भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू, आजको भ्लग चाहिँ के छ भन्दाखेरिमा होइन, मेरो चाहिँ बाल कटिङ गर्ने छ मैले होइन। अनि मैले चाहिँ बाल कटिङ गरेको छैन। हेर्नुहोस् साथीहरू, कति धेरै बाल आइरहेको छ, लामो आइरहेको क्या। म चेक गर्छु कति लामो आएको छ। त्यति साह्रो चाहिँ होइन, तर यो मेरो यो कान छ नि, कानदेखि यस्तो भइरहेको छ कि, यस्तो भयो भने त अलिक नराम्रो देखिन्छ नि त होइन, लास्टै नराम्रो देखिन्छ होइन। त्यही भएर चाहिँ मैले यस्तो काट्ने भनेको छु कि यस्तो यस्तो टक्कलाई यो साइडको काट्ने, अनि त्यसरी यो साइडको काट्ने, अनि अगाडिको चाहिँ म पाल्छु साथीहरू होइन। अनि त्यस पछाडि टक्क लगाएर यस्तो मात्रै फर्काउने कि यहाँसम्म चाहिँ मैले पाल्ने विचार हो। तर मैले आज बाल चाहिँ कति काट्छु भने चाहिँ यति काट्छु है, यति काट्नुपर्ने छ साथीहरू। अनि सैलुनमा गएर बाल काट्ने ठाउँमा गएर काट्नुपर्ने छ साथीहरू। अब के गर्नु खै होइन, अब काट्नु परिहाल्यो। अब बाल पनि लामो आइरहेको छ, कस्तो नराम्रो देखिन्छ कि फेरि, त्यही भएर पनि काट्नु पर्ने छ। अब के गर्नु खै साथीहरू, बाल काट्न पनि लोभ लाग्छ साथीहरू, के गर्नु खै, तर अब काट्नै पर्छ कि फेरि बाल पनि होइन, नत्र भने त नराम्रो देखिन्छ। अब कमाउन आइरहेको साथीहरू, पैसा चाहिँ अब साउले दिएको छैन क्या, अनि त्यही भएर पनि अब लोभ लाग्छ कि अब साउले पैसा फ्याट्ट फ्याट्ट दिएको भए त होइन, ए काटौँ न त यो 100 रुपियाँ त हो नि भनेर लाग्ने थियो होइन। तर अब के गर्नु खै साथीहरू, अब साउले पैसा दिएको छैन, त्यही भएर चाहिँ अब हल्का अब जेबमा 1 रुपियाँ पनि छैन कि। अब 1 रुपियाँ छैन भनेर पनि के भन्ने हो र, त्यो 100-200 छ साथीहरू होइन, त्यो 100-200 पनि अब बचाइराखौँ कि भन्ने लाग्छ। अब के गर्नु खै, त्यही पनि अब काट्ने भइहाल्यो। अब यस्तै यस्तै गर्दा गर्दा होइन, अब फ्याट्ट लाएर सकिन्छ सबै पैसा पनि खाली, त्यस पछाडि के हुन्छ, जेब खाली हुन्छ साथीहरू है। अनि आज चाहिँ बाल काट्नु पर्ने साथीहरू। अनि त्योभन्दा पहिले चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ खाना खानुपर्ने हुन्छ। खाना खाएर चाहिँ म यहीँ आउँछु, अनि त्यस पछाडि टक्क लाएर अनि बाल काट्न जाऊँ साथीहरू है त। अनि अब चाहिँ म खाना खान जान्छु साथीहरू है त। साथीहरू, अहिले चाहिँ मैले खाना खान लागेको छु, अनि भोक लाग्यो एकदमै है। अनि काम गरी गरी होइन, अनि खानामा चाहिँ के के छ म तपाईँलाई देखाउँछु। खानामा चाहिँ देख्न सक्नुहुन्छ राइस छ है, अनि त्यस पछाडि यो चाहिँ दाल हो, अनि त्यस पछाडि यो चाहिँ अन्डाको भुजिया हो साथीहरू है। अब नास्ता चाहिँ यही हो। नास्ता चाहिँ अब नास्ता भने पनि खाना भने पनि यही हो साथीहरू। अब हाम्रो चाहिँ अब बिहान चाहिँ नास्ता हुँदैन कि, अनि डाइरेक्ट खाना हुन्छ, त्यही भएर चाहिँ अब नास्ता भन्दा पनि भयो, अब खाना भन्दा पनि भयो है। साथीहरू, मलाई चाहिँ एकदमै धेरै भोक लागिरहेको छ है। अब चाहिँ म खान्छु गम्की काम है। भोक लागेको बेलामा चाहिँ होइन साथीहरू, खाना चाहिँ एकदम मिठो हुन्छ क्या होइन। अब एकदम धेरै भोक लागेको बेलामा त होइन, अब रोटी पनि होइन, अब बासी रोटी पनि मिठो हुन्छ साथीहरू, के गर्ने। साथीहरू, मैले चाहिँ खाना खाइसकेँ, अनि खाना खाएर चाहिँ म अहिले यतातिर बाहिर आएको छु, अघि नै ठाउँमा आइसकेको छु। अनि खाना चाहिँ खाइयो साथीहरू होइन, टन्न भइयो भनौँ न, एकदम धेरै भोक लागिरहेको थियो कि होइन। अब काम मात्रै गरेर पनि त भएन होइन, खाना पनि खानु पर्यो है। अनि अब के गर्नु भयो, यस्तै छ साथीहरू। अब घरको भइदिएको भए चाहिँ मिठो खाना खाने हुन्थ्यो है होइन, अब आफ्नो बुढीले बनाएको खाना खाने हुन्थ्यो। तर अब के गर्नु थियो, अब अर्का ठाउँमा होइन, अब खाना पनि अब मिठो बनाउँदैनन् क्या, कति मिठो लाग्दैन मलाई त अर्काले बनाएको खाना होइन, आफ्नो बुढीले बनाएको खाना चाहिँ कस्तो मिठो लाग्छ, सिम्की भए पनि होइन, अब जे भए पनि के मिठो लाग्छ है साथीहरू। तर के गर्नु होइन, अब घरदेखि टाढा आइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ घरको खाना चाहिँ याद आउँदो रहेछ। अनि त्यस पछाडि घरको हुन्छ नि त, धेरै याद आउँदो रहेछ कि साथीहरू, त्यो चाहिँ मैले फिल गरेको छु। अब चाहिँ साथीहरू म चाहिँ बाल काट्न जाने हो साथीहरू। अनि त्यस पछाडि बाल काट्न गएर अनि त्यही हो, बाल काट्न जाऊँ, अनि त्यहीँ भेटौँ साथीहरू है त। साथीहरू, म चाहिँ आइसकेको छु अहिले सलुनमा अनि बाल काट्नको लागि। देख्न सक्नुहुन्छ यस्तो छ यतातिर चाहिँ बाल चाहिँ उतातिर चाहिँ कटिङ भइरहेको छ। उधर बाल कटिङ हो रहा है, उसके बाद मेरा होगा। गाइस देखो इतना अच्छा इधर हेयर कटिंग अच्छा है इधर का सलून। अब मैं आ रहा हूँ, मेरा इधर अच्छा कटिंग होता है इसलिए मैं इधर ही आता हूँ कटिंग करने के लिए, है ना भैया? इधर बहुत अच्छा होता है। आप भी कभी बाल कटवाना है तो इधर आइए और इधर अच्छा आपको वो हो गया, बाल कटिंग हो जाएगा आपका। अब थोड़ा थोरै साथीहरू होइन, अब उ गर्नु पऱ्यो कि अब पर्खिनु पऱ्यो होइन। अनि त्यस पछाडि मेरो चाहिँ हेयर कटिङ हुन्छ होइन। अनि यसो म देखिरहेको छु होला होइन, अनि बाल पनि लामो लामो आइरहेको छ है। गाइस अभी मैं बाल काट रहा हूँ, देखो ये रेडी हो गया, ये रेडी हो गया ना, अब बाल सुरु हो गया मेरा। है साथीहरू, अब चाहिँ म बाल काट्न लागेको छु है। ल अब सुरु हुन्छ मेरो हेयर कट। बाल ऐसे कैसे काटना है, कैसे कि थोड़ा ये आगे का नहीं काटना है, जस्ट ऐसा। इधर भी नहीं, हाँ, नहीं, इस साइड का थोड़ा थोड़ा मिलाना है, इस साइड ही मिलाना है, बस इस साइड मिलाना है, इस साइड मिला देना बस, ज़्यादा नहीं काटना है।
ये नहीं निकालेंगे।
इधर का नहीं काटना, इधर का नहीं काटना, इधर से थोड़ा ऐसा ऐसा काटना। ज़्यादा ऊपर हो गया है, इतना थोड़ा इतना ही काट दो, इतना इतना ज़्यादा नहीं, इतना।
हमारे इतना।
हाँ, वो इतना।
बोलन।
के गर्ने खै साथीहरू, बाल काट्नु पर्यो है। अब टक्क लाएर यसो लाएर अब बाल साल काट्नु पर्यो, बाल पनि लामो आइसक्यो है।
ए जा यार। कहाँ है, कहाँ? कहाँ? क्या बात कर रहे हैं यार?
अब दारी पनि लामो लामो आइसक्यो खायो, तर दारी चाहिँ काट्ने हुन्थ्यो। अब दारी काट्ने पैसा छैन मसँग, के गर्नु खै है।
कितना दिया और?
ल जिरो मार्नु। अब जिरो मारेपछि साथीहरू के हुन्छ भन्दाखेरि जिरो मार्को जिरो।
है चला यार। नितिन भैया कहाँ है? ए गाड़ी छपरी वाली बनवाई दे देने।
फाइनली साथीहरू मेरो चाहिँ हेयर कट चाहिँ सकियो है। मैले चाहिँ पुरै कपाल काटेको होइन, अनि मैले चाहिँ यो साइड अनि त्यसपछि यो साइड काटेको। अनि अब पाल्नु पऱ्यो कि, अब कपाल चाहिँ पाल्नु पऱ्यो होइन, कति छोटो बनाउनु कि होइन, त्यही भएर चाहिँ पाल्नको लागि चाहिँ मैले चाहिँ यो साइड यो साइड मात्रै काटेको। अनि मेरो चाहिँ बाल काट्ने काम सकियो है। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, अब हामी जाएंगे, टाटा बाई बाई। मैले चाहिँ पैसा दिएन साथीहरू है, पैसा दिएन। अब आपको बहुत धन्यवाद। मेरा बाल वो भैया ने काटा है, बहुत अच्छा बाल काट दिया, देखो बहुत अच्छा काट दिया। ठीक है, अब हम चलते हैं। नहीं पैसा नहीं दिया है गाइस, अब पैसा देना पड़ेगा है। साथीहरू बाल काटेर सकियो, अनि त्यस पछाडि मैले पैसा पनि दिएँ है, 100 रुपियाँ दिएँ। अनि अब चाहिँ म जान लागेको छु, काममा जान लागेको साथीहरू है। अनि म चाहिँ ड्युटीमै छु कि साथीहरू, ड्युटीमै छु है। अनि अब जान लागेको छु म चाहिँ काममा।
अनि अब के गर्नु खै साथीहरू, अब बिहान पख काट्ने हुन्थ्यो होइन, अब आफ्नै टाइममा काट्ने हुन्थ्यो। तर अब आफ्नो टाइममा चाहिँ के हुन्छ भन्दाखेरिमा अनि ऊ भइदिन्छ क्या, म टाइमै मिल्दैन है, अब सुत्नु पनि पऱ्यो है, त्यही भएर चाहिँ मलाई टाइम मिल्दैन साथीहरू। त्यही भएर चाहिँ मैले ड्युटीमा काटेको कपाल साथीहरू। कस्तो छ मेरो हेयर कट हेर्नुहोस् त, यस्तो छ है, यस्तो छ। अनि मैले चाहिँ हेयर कट दामी काटेँ भन्ने जस्तो मलाई लागिरहेको साथीहरू है। अनि अब इन्डिया आएको छु साथीहरू है, अब इन्डिया आएको छु अनि हल्का फुल्का चाहिँ बाल चाहिँ पाल्नु पऱ्यो कि है, अब नपालेर पनि भएन है। अब घर जाने बेला हरेक मान्छेहरू चाहिँ बाल पालेर गइरहेको हुन्छन् होइन, आफ्नो हेयर स्टाइल हानेर गएको हुन्छन् के। अब मैले चाहिँ बाल चाहिँ अब छुट्टो बनाएर जाने पनि त भएन है, घरमा बसेको जस्तो गरेर। त्यही भएर चाहिँ मैले बाल काटेको साथीहरू। मेरो हेयर कट तपाईँलाई मन पऱ्यो कि मन परेन मेरो साथीहरू है। अनि त्यही हो साथीहरू है। अब चाहिँ डाइरेक्ट कहाँ जानुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ अनि वहाँ जानुपर्ने हुन्छ क्या, होटलमा जानुपर्ने हुन्छ मेरो साथीहरू। अब चाहिँ म होटलमा जान्छु, अनि त्यसपछि त्यहाँ तपाईँसँग भेट गर्छु है त। साथीहरू, मैले चाहिँ बाल काटेर होइन अघि नै ठाउँमा आइसकेको छु होइन। अघि चाहिँ मैले यहाँनिर होइन बाल नकाटेको थिएँ भनेपछि अहिले चाहिँ मैले बाल काटेको छु साथीहरू, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, मैले बाल काटेको हेर्नुहोस् त, देख्न सक्नुहुन्छ है। यस्तो छ मैले बाल काटेको चाहिँ। मैले चाहिँ पुरै बाल काटेन साथीहरू, किन भनेपछि अब पाल्नु पऱ्यो कि, मलाई चाहिँ पाल्न बहुत रहर लागिरहेको छ बाल, त्यही भएर चाहिँ मैले काटेको छैन साथीहरू पुरै चाहिँ है। मैले चाहिँ यो छेउको मात्रै काटेको देख्न सक्नुहुन्छ, यो छेउमा काटेँ अनि त्यसरी यो छेउमा काटेँ। कस्तो मानिरहेको साथीहरू, अघि नै चाहिँ बाल पुरै थियो है। अनि मैले चाहिँ अहिले चाहिँ मुखसुख पनि धोएको, त्यही भएर चाहिँ बाल चाहिँ लथ्याक लुथ्रुक्क परेको छ साथीहरू है। अनि अघि नको ठिक थियो कि अहिलेको ठिक छ साथीहरू है। लगभग मलाई चाहिँ लागिरहेको कि अहिलेको ठिक छ, किनभने मैले चाहिँ यतातिर काटेको छु नि त, मेरो बालले चाहिँ होइन कान पनि ढोकेको थियो है। त्यही भएर चाहिँ अहिलेको ठिक होला भन्ने चाहिँ मलाई लागिरहेको साथीहरू। अब जे भए पनि है ठिकै छ है। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ मस्तसँग बाल काटियो, अनि त्यही खुसी लागिरहेको साथीहरू होइन। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो खालको भ्लग मनपर्छ त्यस्तै खालको भ्लग चाहिँ म पस्किने चाहिँ प्रयास गर्नेछु। अनि कन्टिन्यू भिडियो चाहिँ हेरिदिनु होला साथीहरू। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ हजुरबाट बिदा मागेँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। बाई।